बजारमा मान्छेहरूको चहलपहल बाक्लै देखिए पनि दशैं नजिकिँदै गर्दा व्यापार न्यून रहेको व्यापारीहरूले बताएका छन्। घट स्थापनादेखि बजारमा मान्छेको चहलपहल देखिए पनि व्यापार सोचे भन्दा निकै कम भइरहेको व्यापारीको भनाइ छ। दशैंमा सबैभन्दा बढी बिक्री हुने लत्ता कपडा, जुत्ता चप्पल तथा श्रृङ्गारका सामानहरू न्यून मात्रामा बिक्री भएको व्यापारीले बताएका छन्। यो वर्ष बाढी पहिरोका कारण पनि व्यापार हुन नसकेको व्यापारी बताउँछन्। केही दिनको अविरल वर्षाले काठमाडौँ जोड्ने सबै राजमार्गहरू अवरुद्ध हुँदाको असर पनि दशैंको किनमेलमा पर्न गएको बुझाइ व्यापारीको छ। महँगी, बाढी पहिरो तथा आर्थिक मन्दीको कारण उपभोक्ताले दशैंको किनमेल न्यून गरेको हुन सक्ने भनाई व्यापारीको छ।
योपालि खास गरी हेर्नु दशैं त्यस्तो राम्रो त छैन, हजुरलाई थाहै छ। यस्तो बाढी आएको छ, कति मान्छेहरू विचलित भयो, बाटोघाटो बन्द भयो।
व्यापार अलिक कम छ, पहिलाभन्दा कम छ। अब यो त्यो बाढी पहिरोले गरेर पनि होला, बाटो ठाउँ ठाउँमा बन्द छ। अब गाउँ जाने पनि कम छ। लुगामा त व्यापार ठिक ठिकै जस्तो छ।
साथै अहिले धेरै आवश्यक सामानभन्दा बढी किनमेल नगरेको अनुभव व्यापारीको छ। तर उपभोक्ता भने दिन प्रतिदिन उपभोग्य तथा लत्ता कपडा जस्ता वस्तुको मूल्य बढ्दै गएकाले किनमेल कम गरेको बताउँछन्। बजारमा पाइने अधिकांश सामानको मूल्य समायोजन तथा गुणस्तर मापन नहुने हुँदा बजारप्रति विश्वास पनि घटेको भनाई उपभोक्ताको छ।
सरकारले अब बजारहरू अनुगमन गर्ने अनि हेर्ने सामानहरूको भाउहरू कस्तो छ, क्वालिटी अनुसार क्वालिटी कस्तो क्वालिटीलाई कस्तो पे गर्दा थाहा हुन्छ। अब जनताहरूलाई, बेसिक जनताहरूलाई थाहा हुँदैन त्यो कुरा होइन।
कुन क्वालिटीको सामान हो, क्वालिटीहरू डिभाइड गरिदियोस् के कि जनतालाई सजिलो परोस्।
दशैं सुरु भए लगत्तै काठमाडौँका इन्द्रचोक, असन, न्यू रोड, भोटाहिटी लगायतका मुख्य व्यापारिक केन्द्रहरूमा किनमेल गर्नेको घुइँचो देखिने गर्दथ्यो। तर यो वर्ष सामान्य चहलपहल देखिए पनि किनमेल गर्नेको संख्या भने न्यून देखिएको छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।